अब भ्यागुतोको उफ्राइको गतिमा हामी जानुपर्छ, एउटा टेकअफ हामीले लगाउनुपर्छ, उडान भर्नुपर्छ र त्यो ढङ्गको नीति कार्यक्रम र बजेट आओस् भन्ने मैले पहिले पनि आग्रह गरेको थिएँ। त्यसतर्फका सङ्केतहरू छन्, त्यसको निम्ति म यो नीति कार्यक्रम सरकारको तर्फबाट राष्ट्रपति महोदय मार्फत जुन प्रस्तुत भएको छ त्यसलाई म धन्यवाद दिन चाहन्छु। यसका सकारात्मक पक्षहरू छन्, ती भनेका यसले एउटा सपना देखाएको छ। हामी अब एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। अब हामी गरिबी र बेरोजगारीको दुष्चक्रमा रहिरहन चाहँदैनौँ र हामीले के निश्चित लक्ष्यहरू राखेर त्यसलाई प्राप्त गर्ने ढङ्गले जान्छौँ भन्ने कुरा यहाँ जुन गरिएको छ त्यो सकारात्मक पाटो छ। जस्तै 5 वर्षमा आय दोब्बर गर्ने कुरा, कृषिको उत्पादनलाई 5 वर्षभित्र दोब्बर गर्ने कुरा, 5 वर्षभित्र बाध्यतावश विदेशमा रोजगारीको निम्ति जान नपर्ने कुराको प्रत्याभूति गराउने कुरा, कृषि उत्पादनमा धान, गहुँ, उखु आदिको चाहिँ समर्थन मूल्य समयमा नै तोक्ने कुरा र 5 वर्षमा 5000 मेगावाट बिजुली निकाल्ने, 10 वर्षमा 15,000 मेगावाट बिजुली निकाल्ने कुरा र प्रत्येक तहमा चाहिँ प्रदेशमा औद्योगिक क्षेत्र र स्थानीय तहमा चाहिँ उद्योग ग्राम निर्माण गर्ने कुरा, सबै स्थानीय तहमा 15 शय्याको अस्पताल र स्वास्थ्य बिमा गर्ने कुरा, सबै व्यक्तिका चाहिँ ब्याङ्क एकाउन्ट खोल्ने कुरा र प्रत्येक प्रदेशमा प्राविधिक महाविद्यालय, स्थानीय तहसम्म पोलिटेक्निक निर्माण गर्ने कुरा, मदन भण्डारी विज्ञान प्रविधि प्रतिष्ठान निर्माण गर्ने कुरा र सबै स्थानीय तहमा सूचना मार्ग विस्तार गर्ने आदि कुरा यी चाहिँ सही छन् र त्यसलाई प्राप्त गर्ने ढङ्गले अब यो जुन नीति र कार्यक्रममा आएको छ त्यसलाई हामीले स्वागत गर्नुपर्छ। तर हामी अहिले भर्खर एउटा पुँजीवादी चरणमा प्रवेश गरेका छौँ। हाम्रो संविधानले पनि लोकतन्त्रका मूल्य र मान्यतामा आधारित समाजवाद निर्माण गर्ने र समृद्धितर्फ जाने जुन भनिराखेको छ भने त्यो अवस्थामा अहिले चाहिँ कम्युनिजम भनेर जुन साथीले भनिरहनु भएको छ त्यो राम्रो आदर्श हो, तर 20औं शताब्दीमा कम्युनिजमको नाममा राज्यले सबै थोक नियन्त्रण गर्ने, एकदलीय सत्ता चलाउने भन्ने एउटा अधिनायकवादको रूपमा जो चिनिन पुग्यो त्यसलाई हामीले जतिसुकै होइन भन्दाखेरि पनि आम मान्छेको रूप चाहिँ बिम्ब त्यही नै बन्छ। त्यसैले त्यो अन्तर्विरोध के होला यो विचार गरिदिन मैले यहाँहरूसँग आग्रह गरेको। अब हामीले कार्यक्रम चाहिँ अहिले पुँजीवादको चाहिँ निर्माण गरेर उत्पादक शक्तिको विकास गरेर समृद्धि भनेको त्यही हो गरेर समाजवाद उन्मुख भनिरहेका छौँ। तर हामीले चाहिँ कम्युनिस्ट पार्टी र उही हिजै 21औं 20औं शताब्दीको चाहिँ कम्युनिस्टहरूको जुन प्रयोग छ त्यसैको गन्ध आउने त्यही खालको चाहिँ एउटा ढाँचा हामीले अपनायौँ भनेदेखि त्यसले जुन एउटा ठुलो निजी लगानी, बाह्य लगानी जुन आउनुपर्छ त्यो पनि नआउने र हामीले चाहे जस्तो चाहिँ विकास समृद्धि नहुने र त्यसले समाजवादतिर नजाने स्थिति आउने खतरा पनि रहन्छ। त्यसो भएको हुनाले म त भन्छु, मैले बच्चामा म त गाउँठाउँ हुर्केको मान्छे, यहाँ जात्राहरू देखाएको थिइनँ। सुरु सुरुमा आएर चाहिँ काठमाडौँतिर हेर्दा के देख्यो भने यो लाखे र यो काल भैरवका मुखुन्डो लागेको देख्दाखेरि चाहिँ बडो झसङ्ग डर लाग्दो हुने क्या। त्यसरी अब मान्छे जो निजी क्षेत्रका जुन मान्छेहरू छन् त्यो कम्युनिजम भन्ने बित्तिकै सबै थोक राज्यले चाहिँ नियन्त्रण गर्छ, सबै चाहिँ राष्ट्रियकरण गर्छ भन्ने उनीहरू बिम्ब परेको छ। अब त्यस्तो चाहिँ तपाईँले चाहिँ त्यो लाखेर चाहिँ काल भैरवको मुखुन्डो जस्तो चाहिँ लगाइदिइसकेपछि स्वतः नै बालबच्चा तर्से जस्ता निजी क्षेत्र चाहिँ तर्सिने, बाह्य लगानी पनि नआउने र तपाईँले जे चाहनुभएको त्यो प्राप्त नहुने स्थिति आउन चाहिँ सक्छ। त्यसैले यो अन्तर्विरोध कसरी हल गर्नुहुन्छ विचार पुग्नेछ भन्ने म आग्रह गर्न चाहन्छु। यो तीन तहको सरकारको समष्टि नै नेपाल सरकार हो, सङ्घ मात्रै नेपाल सरकार होइन। सङ्घ, प्रदेश, स्थानीय तह यिनीहरू सरकारका फरक फरक तहहरू हुन्। यी तिनवटा मिलेर मात्रै नेपाल सरकार बन्ने हो। त्यसैले उनीहरूको आफ्नै स्वायत्त अधिकार छ र स्वायत्त साधन स्रोत प्रयोग गर्ने उनीहरूको हक छ र त्यसको बाँडफाँडमा पनि त्यही ढङ्गले ध्यान दिनुपर्छ र त्यो चाहिँ जोड यहाँनिर पुगेको छैन र गम्भीर त्रुटि हुने सङ्केत मैले यहाँनिर देखेको छु। यसलाई चाहिँ सच्याइनुपर्छ र अहिले नै खास गरी म केही प्रदेशहरूमा म त्यहाँ पुगेँ र स्थानीय तहमा चाहिँ यो चाहिँ कर्मचारीहरूको व्यवस्थापन र उनीहरूको चाहिँ साधन स्रोतको व्यवस्थापन अत्यन्त अल्प र न्यून भएको भन्ने चाहिँ आइराखेको छ। त्यसै भएको हुनाले पनि हामीले बजेट ल्याउने क्रममा यसलाई चाहिँ सच्याइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। यतापट्टि ध्यान पुगोस् भन्ने चाहिँ मेरो विनम्र चाहिँ आग्रह छ। त्यसपछि यो शान्ति प्रक्रियाका केही बाँकी कुराहरू, खास गरी सत्यनिरूपण तथा मेलमिलाप आयोग, बेपत्ता आयोग र जुन बहिर्गमित लडाकुहरूको जुन समस्या हो त्यसलाई पनि हामीले टुङ्ग्याइदिउँ। यसलाई ढिलो हामीले नगरौँ। जति लिङ्गरिङ हुँदै जान्छ यो बाँदरको घाउ जस्तो यसलाई हामीले अल्झाइराख्छ। त्यसले यसलाई पनि छस पर्न त परेको छ तर उपयुक्त जोड चाहिँ त्यहाँ पुगेको छैन। यसलाई चाहिँ अन्त्य गर्नेतिर पुगोस् भन्ने म चाहन्छु।